दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत कुन कुन कम्युनिस्ट पार्टीबीच हुँदैछ त एकता? केपी शर्मा ओली शेरबहादुर देउबा सत्ता सहकार्यमा संविधान संशोधन हरेक गाँसमा ढुङ्गा, अब सरकार ढल्दैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले मदन र विद्यादेवी भण्डारीलाई पेलेकै हो, प्रचण्डले किन लगाए त यस्तो आरोप, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्रीलाई घुस दिन बुचौलिया बनेकी नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ पार्टीको कामबाट भइन् अलग। अख्तियार प्रमुख राई विरुद्ध तीन ठूला भ्रष्टाचार प्रकरणमा छानबिनको माग गर्दै अख्तियारमै पर्यो उजुरी। नेपाली काङ्ग्रेसकै सांसदहरूले भने अब महाभियोग लगाउनु पर्दछ। डाक्टर अमरेश कुमार सिंहले गरे रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर। अडानमा नझुक्ने ओली, केही सफलता केही फेरिस्ता, विरोधी पन्छाए, विकासमा फड्को मारेको दाबी, तर केपी शर्मा ओली भन्दा विवादित पात्र नभएको खुलासा। कारागारबाट दुर्गा प्रसाईको अपिल, म मरे पनि देश बचाउने अभियान नरोक्नु। कुलिङ अफ पिरियडको गडबडी प्रकरणमा केपी शर्मा ओलीको ठूलो हात, सांसदका महासचिवद्वारा प्रधानमन्त्रीसँगको भेट स्वीकार। एमसीसी बारे आयो निकै ठूलो खुलासा। अध्यक्ष दुई माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। केपी शर्मा ओलीको अडान कायमै, विद्यादेवी भण्डारीसँग कुनै सम्झौता हुँदैन। विद्यादेवी भण्डारी पक्षीय नेताहरूलाई सम्झाउनु। मध्यरातमा साथै प्रदेश इन्चार्ज अध्यक्षलाई ओलीको निर्देशन, भण्डारीतिर लागेकालाई फकाउनु होइन भने पार्टीबाटै निष्कासन गरिदिनु लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री भनेको देशको अनुहार हो, प्रमुख कार्यकारी मात्र होइन, संस्था पनि हो। लोकतन्त्रको उच्चतम पद प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला सम्हालिरहेका छन्। तर विडम्बना सबैभन्दा बदनाम कोही छन् भने प्रधानमन्त्री केपी शर्मा ओली नै छन्। सत्तारोहण गरेदेखि नै सुरु भएको आक्रोश र आलोचनाको बाढी रोकिने होइन, झन्झन बढ्दो छ। सडकदेखि सदनमा विपक्षी दलहरूको विरोध र बहिष्कार खेपिरहेका केपी शर्मा ओली सत्तारूढ दलकै नेताहरूको निशानामा छन्। सत्तारोहणको 14 महिने अवधिमा आफ्नै कार्यकर्ताबाट लखेटिए। ओली बिना पनि नेकपा एमाले चल्छ भन्दै विकल्प तेर्साइरह्यो। सत्ता राजनीतिमा विपक्षी दल मात्रै होइन, सत्तारूढ दल काङ्ग्रेसकै नेताहरू अझै पनि केपी शर्मा ओलीका लागि चुनौती हुन्। आन्तरिक र बाह्य दुवै शक्ति अझै केपी शर्मा ओली अनुकूल भएका छैनन्, तर ओली डराएनन्, डगमगाएनन्, आफ्नो हटमा अडिग रहिरहे। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको मौन समर्थन उनका लागि वरदान बन्यो। केही समय अतालिए पनि आत्तिए पनि घाटालाई ख्याल गरी नगरी एकपछि अर्को जोखिम लिन तयार ओलीलाई आफ्नो दृढता, अडान र जिद्दीपनले एकपछि अर्को जित दिलाएको छ। दर्शक महानुभावहरू, उनले आफैले आफै जित दिलाए तापनि प्रधानमन्त्री केपी शर्मा ओली भने जनताहरूको नजरमा भने हारतिर पुगेका छन्। दर्शक महानुभावहरू, यसै बीचमा पछिल्लो समय विद्यादेवी भण्डारी लगायतका शीर्ष नेतृत्वहरू अब वाम एकताको निकै करिब रहेको भनेर चर्चा चलिरहेको अवस्थामा केपी शर्मा ओली बीचमा घाँडो बनेका छन्। नेपाल कम्युनिस्ट पार्टी घोषणा हुने बित्तिकै सुरु भएको विभाजनको श्रृङ्खला 2022 सालमा आइपुग्दा विभाजनले कम्युनिस्ट पार्टी नै तहस नहस बनेको थियो। त्यसपछि पुनः एकताका पहलहरू सुरु भए। पार्टी नेतृत्वको आकांक्षा पुरा नभएपछि वैचारिक दृष्टिकोण फरक देखाउने नै कम्युनिस्ट आचरण नै बनेको छ। कम्युनिस्ट दलहरूमा कहिले एकता र कहिले फुट सामान्य जस्तो बनेको छ। अहिले पुनः केही कम्युनिस्ट पार्टीहरूका नेताहरूले एकताको डम्फु बजाउन थालेका छन्। फुटाउन समय नलाग्ने कम्युनिस्टहरूले फेरि कस्तो एकता गर्दैछन् त भन्ने पनि प्रश्न चलेको छ। नेपालमा पुष्पलाल श्रेष्ठ 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोती देवी नेकपाका संस्थापक नेता हुन्। त्यस यता 7 दशकको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी दर्जनौं टुक्रामा चिरा परेको छ। यसको प्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसले फाइदा समेत लिएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला विभाजनसँगै एकताको बहस पनि चर्किएको छ। अहिले पुनः नेकपा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी पार्टी, वैद्यबाट अलग भएका विप्लव लगायतका दलहरू प्रचण्ड नेतृत्वको माओवादी केन्द्रसँगको एकताको प्रयासमा समेत रहेका छन्, जो समाजवादी मोर्चाबाट क्रियाशील छ। तर शनिबार नेकपाका संस्थापक पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका नेता झलनाथ खनालले एकतामा संशय व्यक्त गरेका छन्। माओवादी केन्द्र र माओवादी केन्द्रबीच मात्र होइन, विप्लव समूह पनि एकताका लागि खुट्टा उचालिरहेको छ। अहिलेसम्म औपचारिक रूपमा सांसदीय निर्वाचन नै बहिष्कार गरेका विप्लव प्रचण्डसँग एकता गर्ने उद्देश्यले नै 84को निर्वाचनमा जाने निर्णय गरिसकेका छन्। एमालेबाट डिभोर्स गरेका माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी 79को निर्वाचनमा राष्ट्रिय दल समेत बन्न सकेन। अहिले पनि पार्टीमा पहिरो जाने क्रम जारी नै छ। नयाँ दलहरू उदाइरहँदा यी दलहरूबीच एकता बिना आगामी निर्वाचनमा साना कम्युनिस्ट घटकहरूको पत्ता साफ सुनिश्चित छ। त्यसैले फुटाउन बेर नलगाउने कम्युनिस्ट नेताहरू विचारलाई सहमतिको नाम दिएर सङ्कटमा एकता गर्न पछि पर्दैनन् भन्ने विगतले देखाइसकेको छ। दर्शक महानुभावहरू, तर यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सबै कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा लिएर केपी शर्मा ओलीलाई तह लगाउने समेत देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवामा 78 लाख घुस लिएको अडियो प्रकरणमा जोडिएकी नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी पार्टीको जिम्मेवारीबाट अलग भएकी छन्। घुस प्रकरणमा जोडिएकी नाउपा अध्यक्ष श्रेष्ठ पार्टीको जिम्मेवारीबाट अलग भएपछि यति बेला नाउपा ध्वस्त लगभग भएको छ। मन्त्रीसँग घुस डिल गर्न बिचौलिया बनेकी नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले जिम्मेवारीबाट अलग भएको बताएकी छन्। पूर्व भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी श्रेष्ठले पोखराको लिचीबारीको जग्गा हत्याउन बिचौलियासँग मिलेर तत्कालीन समयमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग घुस डिल गरेको अडियो सिधा कुराले प्रसारण गरेको थियो। दर्शक महानुभावहरू, कुराकानी गर्दै उनले आफूले भेट गरेको तथ्य कुराकानी भएको हुन नसक्ने भन्दै डिलमा सहभागी भएको स्वीकार गरेकै थिए। सोही अडियोका कारण मन्त्री गुप्ताले गत साता राजीनामा दिएका थिए भने मङ्गलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान तथा भोइस टेस्टका लागि पुगेका थिए। तर दर्शक महानुभावहरू, सत्ता र शक्तिको आडमा भने एकजना मन्त्री अझै बाँचेका छन्। अर्थात् दर्शक महानुभावहरू, उनलाई संरक्षण गरिएको छ। गुप्ताको बयान तथा भोइस टेस्टपछि अख्तियारले पूर्व मन्त्री समेत रहेका नाउपाका अध्यक्ष श्रेष्ठलाई बयान र भोइस टेस्टका लागि बोलाइएको थियो। शुक्रबार श्रेष्ठको अख्तियारले बयान लिएको थियो। रञ्जिताका श्रीमान तथा नाउपाका संरक्षक रेशमलाल चौधरीले समेत पार्टीलाई जवाब दिन 24 घन्टे अल्टिमेटम दिएका थिए। साथै नागरिक उन्मुक्ति पार्टीका बहुमत केन्द्रीय सदस्यहरूले पनि अध्यक्षलाई 24 घन्टे अल्टिमेटमसहित केन्द्रीय समिति बैठक बोलाउन माग गरेका थिए। दर्शक महानुभावहरू, अन्तत मन्त्रीलाई घुस दिन बिचौलिया बनेकी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ पार्टीको कामबाट अलग भएकी छन्। दर्शकबिन, यता भने डाक्टर अमरेश कुमार सिंहले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद रवि लामिछानेमाथि प्रतिशोध सरकारले साधेपछि यति बेला ठूला शीर्ष नेतृत्व तथा सांसदहरूले पनि उनको पक्षमा हस्ताक्षर अभियान चलाइरहेका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका छन्। उनले हिजो दिउँसो वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय पुगेर हस्ताक्षर गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै गत असार 7 गतेबाट देशव्यापी हस्ताक्षर अभियान चलाइएको थियो। अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री रमेशनाथ पाण्डे, पूर्व न्यायाधीश बलराम केसी, वरिष्ठतम अधिवक्ता कृष्ण प्रसाद भण्डारीदेखि अभिनेत्री मनिषा कोइरालासम्मले हस्ताक्षर गरेका छन्। पछिल्लो बिहिबारसम्मको तथ्याङ्कमा रवि लामिछानेको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै भ्रष्टाचारी नेताहरूलाई यति बेला निकै पिरालेको छ।
दर्शक महानुभावहरू, जसले भ्रष्टाचार गर्यो भनेर कारबाही गर्छ र कारबाही गर्ने निकायमा बसेको छ दर्शक महानुभावहरू, त्यसैको शीर्ष तहको नेतृत्वले भ्रष्टाचार गरेको भनेर अख्तियारमै उजुरी परेको छ। अख्तियार प्रमुख राई विरुद्ध तीन ठूला भ्रष्टाचार प्रकरणमा छानबिनको माग गर्दै अख्तियारमै उजुरी दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई विरुद्ध तीन विवादास्पद भ्रष्टाचार प्रकरणमा छानबिनको माग गर्दै अख्तियारमै उजुरी दर्ता भएको छ। सिन्धुली कमलमाईका युवराज पौडेल सफलले आयुक्त राईमाथि अनुसन्धानको माग गर्दै आइतबार अख्तियारको केन्द्रीय कार्यालयमा उजुरी दर्ता गराएका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली देउबा सत्ता सहकार्यमा संविधान संशोधन हरेक गाँसमा ढुङ्गा देखिएको छ। त्यसैले सरकार ढल्ने सङ्केत देखिएको छ। यति बेला संविधान संशोधनका एजेन्डाको बहस सेलाउँदै गएको छ। काङ्ग्रेसमा नेताहरूले संविधान संशोधनको विषय उठाउने गरे तापनि यो विषयमा एमाले खास चासो देखाएको छैन। अझ संविधान संशोधन कस्तो एजेन्डामा हुने, संविधानका कस्ता विषय संशोधन हुने तमाम प्रश्नको जवाब फेला नपरिरहेको बेला संविधान संशोधन सम्भव होला भन्ने प्रश्न उठेको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले सत्ता सहकार्य गर्दा संविधान संशोधनको विषय उठाएपछि तातिएको यो विषय सम्झौता गर्नेहरूले भुले तापनि अन्य दल, व्यक्ति र सरकारवालाले कोट्याउन छाडेका छैनन्। यस्तोमा माओवादी केन्द्रले संविधान संशोधनको विषयमा साझा धारणादेखि विभेद विषयमा समेत दर्शक महानुभावहरू तयार पारेको बताएको छ। तर यता नेपाली काङ्ग्रेसले जति जोड बल गरे तापनि संविधान संशोधन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुन्छ भनेपछि यति बेला नेपाली काङ्ग्रेस झस्किएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस विरुद्ध ओलीले फायर पनि खोल्न, नेपाली काङ्ग्रेस विरुद्ध ओलीले फायर खोल्ने र ओली विरुद्ध नेपाली काङ्ग्रेसले फायर पनि खोल्न थालेको छ। यसबारे के भन्नुहुन्छ?